सबैजनाले मेरो छोरा र त्यो नानीको अब बिहे खानु पायो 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 भन्दै थियो सबैजनाले, बिहे खानु पाएन, अब कहिले बिहे होला जस्तो लागिरहेको थियो। लास्टमा के मिलेन के मिलेन, भाग्यमा नजोडेको रहेछ।
बिचरा उहुँ।
त्यो भाग्यमा नजोडेर भएर उनीहरू छुट्यो।
भाग्यमा नजोडेको।
गर्दा यसले गाली कति गर्यो गर्यो, नतर फेरि लास्टमा यो भिडियोमा चाहिँ गरौँ के भन्छु म, दुनियाँले गाली गर्दाखेरि गाली उ गर्दाखेरि सुन्छन्, म हेर्छु ब्लगमा हेर्छु, ऊ दुइटा राम्रै समाजमा छुट्यो भन्छ, उनी दुइटाको भाग्यमा छैन होला, भाग्यमा नभएर होला।
अह। उहुँ। अह।
त्यो भएर नै अर्को बाहिर बाहिर मान्छेले बोका कुकुर के के भन्दाखेरि यस्तो रिस उठेको थियो। म पनि त्यो ब्लगमा गएर के भन्छु भन्दाखेरि यसले बोल्नु दिएन क्या, भन्नु त्यो भन्नु आएन।
होइन, त्यो त कस्तो रहेछ भन्दा उनीहरूलाई जति जे भने पनि नहुने खालको रहेछ क्या, बुझ्नुभयो तपाईँले?
बुझ्ने भन्छ नि के अरे लेखेको भाग्यमा लेखेको हुन्छ, देखेको हुँदैन भनेको उहिले मान्छेको कुराको उगा नै छन्।
हामीलाई होइन जति सम्झाए पनि
त्यो नानीको मम्मीले पनि भन्नुभयो नि पहिला, बेगाइले बेगाइले त्यो उनीहरू यताउता भेट हुने साथ बेगाइले दुनियाँ सोद्धाखेरि देखेको पाउँदैन, लेखेको हुन्छ भन्नुभयो।
अह।
त्यो कुरो त एकदम सत्य हो।
हो, सिजलिङको मम्मीले भन्नुभएको थियो नि त।
अब उनीहरूको भाग्यमा भएन, लेखेन, बाहिर देखाएर देखेर भएन।
भएन।
अब दुइटै समाजमा छुट्यो, राम्रै भयो भने मैले गाली त किन नगर्नु, गाली गऱ्यो दुनियाँले हेला बोल्यो, हेला बोल्नेसम्म किन यस्तो उस्तो गरेर बस्यो भन्दाखेरि अब हामी दुइटै समाजमै छुट्यौँ, ठिकै छ, उसलाई पनि राम्रो होस्, मलाई पनि ठिकै छ भनेर भन्यो।
यसरी चित्त बुझाउनु भयो क्या आमाले, गाली गरे रे, सहमतिमै छुट्यौँ भन्यो।
त्यो बोका भनेको त यस्तो हो क्या, उनीहरूको चाहिँ कस्तो रहेछ भन्दा बोयफ्रेन्ड रहेछ कसैको, जसले बोका भनेको छ नि उनीहरूको चाहिँ बोयफ्रेन्ड रहेछ, अनि बुढा कतिको त बिहे भइसकेको बुढाहरू पनि रहेछ, दिदीहरू रहेछ, कतिजना त दिदी पर्नेहरू रहेछ होइन, भिनाजु उनीहरूको चाहिँ भिनाजुहरू, अनि उनीहरूको त्यो जो बोका भनेको केटीहरूको बोयफ्रेन्डहरू सबै खसी भइसकेको रहेछ।
मिस्टर तामाङ फेरि बिचमा बोल्नुपर्ने।
त्यो हो।
सबैजना खसी भइसकेको रहेछ उनीहरूको बुढाहरू बोयफ्रेन्डहरू। त्यो भएर म बोका खोज्दै आएको, बोका भनेर लेखेको चाहिँ भनेको चाहिँ कस्तो भन्दा म बोका हो भनेको, तिमी बोका हो, मेरो बुढा खसी भइसक्यो, मलाई बोका चाहिरहेको छ, तिमी बोका हो भने त्यो भनेको चाहिँ
ए कस्तो भने, कस्तो भने आफू जस्तो त्यस्तोले मात्रै, आफू जस्तो छ त्यस्तोले अर्काले त्यसो भन्छ क्या।
त्यही त होइन, तर उनीहरूको पनि समस्या धनमाया
आफू सोझो मान्छे, आफू राम्रो मान्छे कहिले भन्दैन। उनीहरू आफू समस्यामा परेको, आफू त्यस्तो भएर अर्काले त्यो बोलेको हो के, बुझ्नेहरूले के कहिले
त्यस्तो यस्तो कुरा क्या धनमाया तपाईँले चाहिँ नबुझे हो क्या। अब उसको बुढा खसी भइसकेपछि, उसको बोयफ्रेन्ड खसी भइसकेपछि बोका चाहिँदैन त धनमाया पनि कस्तो नबुझेको।
त्यो कुरो
फटा
ओके गाइस, ल यो क्वेसन चाहिँ किन मैले आज भ्लगमा कुरा गरेँ भन्दाखेरि मलाई चाहिँ कतिजनालाई राम्रो वेमै सोध्नु भयो क्या। किन भन्दाखेरि जब अस्ति म गाउँको भ्लग बनाउँदाखेरि सबैजनाले धनमायाको कस्तो राम्रो रेस्पोन्स आयो, धनमाया कति राम्रो लाग्छ हामीलाई, धनमाया कस्तो क्युट लाग्छ। यो होल ब्रेकअपको थिङमा चाहिँ धनमायाले कसरी रेस्पोन्स गर्यो भने सबैजनालाई मनमा खुल्दुल खुल्दुल भइरहेको रहेछ क्या, धनमायालाई
थियो थियो
बोल्छु भनेको
चाहिँ के भएछ भनेर।
थियो।
धनमायाले चाहिँ के भन्नु,
फिटिक्कै मैले गाली मात्रै गरिरहेको अनि त्यो नहालेको, भन्नु त किन नभन्नु, मेरो गाली मात्रै थियो त्यतिखेर यसलाई, अनि त्यो भएर यसले ब्लगमा चाहिँ नराखेको हो, बोल्नु त बोलेको हो, भन्नु चाहिँ भनेको हो।
बिचरा आमा हालेन।
धनमायाले गाली चाहिँ किन गरेको भन्दाखेरि बेगर्ने उमेरमा कसले ब्रेकअप गर्दैछ भनेर मात्रै हो। अब यो उमेरमा ब्रेकअप गरेर त कहिले लपटी कहिले बेगर्ने, अब बुढो पनि भइसक्यो नि त गाइस, म
त्यो भएर अब राम्रो उहाँलाई पनि राम्रो होस्, आफ्नो पनि राम्रै होस्, नराम्रो नहोस्, समाजमा दुइटै छुटेको नराम्रो कुनैले नभनोस्
तर आमाको मन त हो होइन, अब छोरालाई कसैले नराम्रो भन्यो भने कहाँ सहन सक्छ होइन। गाली पनि गर्नुभएछ उहाँले, यसरी ब्रेकअप किन गरिस्, किनभने आमालाई चाहिँ सिजलिङ एकदमै मन परेको थियो क्या, हेर्दाखेरि नि उहाँको अनुहारबाट त्यो चमक थाहा हुन्थ्यो होइन।
कसैलाई पनि नभनोस्।
कसैले।
अब बिहा कहिले गर्छस्, भेट्छु, भेट्न पाए हुन्थ्यो जस्तो कुराहरू गर्नुहुन्थ्यो। अब उहाँले भनिसक्नुभयो भाग्यमा नभएपछि, नजुरिसकेपछि यसरी उनीहरू छुट्टिए, गाली गलौज नगरिदिनुहोस् भनेर होइन। आमाको कुरा पनि सुनियो, आमा सधैँ पोजिटिभ कुरा गर्नुहुन्छ, गाली गर्नुभएछ आफ्नो छोरालाई होइन, छोरा हो, पिट्न नि सक्नुहुन्छ, गाली गर्न नि सक्नुहुन्छ, तर अरूले गरेको चाहिँ सहन सक्नुहुन्न। उहाँले भन्नुभयो नि जसरी पागल बोका इधर उधर भनेर चाहिँ गाली गलौज गर्छन्, त्यो मलाई असह्य हुन्छ। अनि त्यतिखेर म पनि बोल्छु भनेको, तर भ्लगमा चाहिँ बोल्न दिएन मेरो छोराले भन्ने कुरा गर्नुभयो होइन। अनि अब यो त्यो टपिक सिद्धिसकेको थियो, यो टपिक चाहिँ किन आयो अब भ्युजको लागि, कन्टेन्टको लागि भनेर पनि मान्छेहरूले कमेन्ट गरेको देखियो होइन। आमाको साइडबाट आमा जतिखेर चाहिँ त्यो फेजमा थिए उनीहरू, सिजलिङ र ऊ चाहिँ राम्रै गरी छुट्टिएका थिए, हामीले भिडियो पनि प्रशस्तै मात्रामा देखेका हौँ होइन। राम्रै तरिकाले उनीहरू अब हामी साथी बन्छौँ, अब चाहिँ यो रिलेसनसिपबाट चाहिँ कटअप हुँदैछौँ भनेर उहाँहरूले जब फ्ल्यास गर्नुभयो त्यतिखेर चाहिँ धनमाया ठ्याक्क काठमाडौँ आउनु भएको थियो। काठमाडौँ आइसकेपछि हाम्रो कौतूहलताको विषय के बनेको थियो भने केही न केही आमाले भन्नुहुन्छ कि भन्ने चाहिँ लागेको थियो, तर त्यतिखेर बोल्नु भएन। नबोल्नुको रिजन चाहिँ बोल्न नदिएको रहेछ होइन। अनि त्यसपछि अब धेरैजनाले सोधिसकेपछि मिस्टर तामाङले अहिले आमाले बोलेको कुराहरू राख्नु भएको हो, त्यसमा केही पनि छैन। आमाको विचार हामीले सुन्न पायौँ, सदैव पोजिटिभ तरिकाले राख्नुहुन्छ होइन आमाले। र आफ्नो सन्तानलाई कसैले पर मान्छेले चाहिँ गाली गलौज गरेको कसैले पनि सहन्न, त्यही भएर चाहिँ अब स्टप गर्नुपर्छ, गाली गलौज गर्नु हुँदैन भन्ने हो क्या। उनीहरू मजाले छुट्टिएका हुन् होइन, भित्री रूपमा के थियो हामी त्यो भित्र जाँदैनौँ, तर बाह्य रूपमा चाहिँ ल है हामी चाहिँ यसरी छुट्यौँ भनेर हाँसी खुसी सिजलिङले मिस्टर तामाङको तारिफ गरेको र मिस्टर तामाङले सिजलिङको तारिफ गरेर छुट्टिएको हामीले देखेका हौँ। तर त्यो भित्र कुन अवस्था थियो, कसरी के गरेका हुन्, पब्लिकलाई जस्ट देखाउनको लागि मात्र हाँसेर उनीहरूले ब्रेकअप लिएको हो कि के हो, त्यो हामी जान्दैनौँ होइन। मन्दिरभित्रको कुरा त हामी भगवान् होइनौँ नि त। र अहिले आमाले यसरी बोल्नुभयो, प्लिज अब चाहिँ स्टप गर्नुहोस्, गाली गलौज नगर्नुहोस् भनेर एउटा अपिल हो आमाको। सो त्यसलाई चाहिँ ध्यानमा राखेर चाहिँ बुझ्नुहुनेछ, मनन गरिरहनु भएको छ होला। जतिले त्यसरी गाली गलौज गर्छ, उहाँको पर्सनल उसमै गएर चाहिँ म्यासेज गर्छ, गाली धम्कीदेखि लिएर हरेक थरी होइन। र त्यो कुरा चाहिँ आमाले भनिसक्नु भएको छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई चाहिँ खुर्पाको बिट भने जस्तै हो। सो खुसी लाग्यो आमाको मुखबाट यो कुराहरू सुन्दाखेरि। आमा पक्कै पनि दुखी हुनुहुन्छ, खुसी त हुनुहुन्न, र पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तै गरेर उहाँले बोल्नु भएको छ। किनभने सिजलिङ उहाँलाई मन पर्थ्यो क्या, पर्थ्यो कि नै भन्नुहोस् त साथीहरू। सो हजुरहरूले के कसरी विचार लिनुभयो, आमाको कुरा कस्तो लाग्यो, प्लिज कमेन्ट गर्नुहोला जस्ताको त्यस्तै। Thanks for watching this video. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै हजुरहरूको दिन शुभ बितोस्।